छोडिसकेको थियो, तिमी आएनौ भनेर कति चिन्ता मानिरहेको थियो, किन ढिलो भएको छोरा?
सुन्तली भित्रबाट राडी ल्याएर गुन्द्रीमाथि ओछ्याई दिन्छे।
आऊ आऊ छोरा, बस, आऊ बसौँ बसौँ।
सबैजना बस्छन्। ढोकबेर चल्छ। सुन्तली भित्रतिर जान्छे। छोरा र आमा बीच मिठो गफ चल्छ। कालु पनि ध्यान दिएर सुन्छ।
गाउँमा आएको त आमै स्वर्गमै आएको जस्तो भयो।
हो र छोरा,
घर परिवारमा कस्तो छ नि आमै?
राम्रो छ। हेर त कालुलाई कति चिन्ता लिइरहेको थियो तेरो, बिहानदेखिबाट सताएर हैरान गरिसक्यो। कति बेला बुवा आउनुहुन्छ, कति बेला मैले के पाउँछु के भनेर चाहिँ तँलाई त्यही कुराको खोजमा थियो। बुवा आउनुहुन्छ खाना खान्छु, खाना खान भने पनि मान्दैन, केही गऱ्यो भने पनि मान्दैन, खालि त्यो पिङमा बसेछ हेरेछ बुवा आउनुहुन्छ बुवा आउनुहुन्छ। त किन लेट?
अनि मालिकको छोरा सुदिष्ट बिरामी भएको रहेछ। अनि यस्तो बेलामा दसैँ भनेर आउन धर्मले पनि दिएन, सुनको ढुङ्गाले पनि दिएन। दसैँको टिकासम्म आइपुग्ला कि भनेर बिदा खाइसकेर आएको।
आमा, टिका लाउने बेला भएन।
ए अँ मैले त बिर्सेको। सुन्तली, सुन्तली कता छौ तिमी? आऊ त, आऊ बस बस सुन्तली, बस बस बस, आऊ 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 आऊ, यता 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 बस बस बस। आऊ म तिमीलाई पहिला लगाइदिन्छु अनि कमान चाहिँ तिमीलाई लगाइदिन्छु ल। चिरञ्जीवी भएस् छोरा, चिरञ्जीवी भएस् न बुहारी, तँलाई मेरो धेरै आशीर्वाद। के भएको तेरो हातमा यो? के हो यस्तो?
बुवालाई के भएको?
के भएको तेरो हातमा?
तपाईँहरूलाई के भएको?
के भयो? के भयो?
के भयो तपाईँको हातमा यो?
होइन, केही भएको होइन, विदेशमा काम गर्दा यसैबाट भएको हो यो।
नरुनु आमा, नरुनु, सब यस्तै हो।
तैँले मलाई माया गर्दैन रहेछ, तैँले यति हुँदा नि मलाई भन्न सकेन। आमाको मन कस्तो हुन्छ तैँले बुझ्दैन।
होइन, नरुनुहोस् आमा, यस्तो दसैँको दिनमा के रुनु अब?
आउनु अब टिका लगाइदिनु।
छोरा सोध्छ जे भए पनि अब मेरो भनेको छोरा भनेको त तिमी नै हो, तिमीले माया नगरी मलाई कसले गर्छ? कहिले यस्तो हुँदा मलाई
नरुनुहोस् आमा।
आऊ बुहारीहरू, तिमीहरूले पनि केही खाएको छैनौ, टिका पनि लगाएको छैन, म लगाइदिन्छु।
बुवा बुवा, मलाई के ल्याइदिनु भयो? तपाईँको बुवाले केही न केही ल्याइदिनुहुन्छ, मलाई नि पिपी ल्याइदिनुहुन्छ भन्नु भएन।
अँ, ल्याइदिएको छु तिमीलाई।
कमान सिंह झोला खोलेर एउटा पोको आमालाई र पिपी गर्ने बाजा कालुलाई दिन्छ।
धन्यवाद छोरा।
कालु रमाउँदै पिपी बजाउन थाल्छ।
आमा, यसपालि नगदी हालेको छैन।
हालेको छ नि यो कालुलाई हेर त, अघिदेखिबाट त्यही गएको छ। यसको साथीहरू सधैँ आउँछन्, जसले पनि लान्छ लान्छ त्यही लान्छ, सबैसँग खेल्छ र त्यही बसेर नै घरको आँगनबाट बाबा कहाँ आउनुभयो, कहिले आउनुहुन्छ यति मात्र भनिरहेको थियो। तँलाई भने हाम्रो घरको केही चिन्ता छैन है, यस्तो घाउ बनाएछ र मलाई एकचोटि म आमा भनेर सम्झेन चाहिँ मलाई कति दुःख भयो मलाई छोरा, कति दिलमा कस्तो भइरहेको थियो मलाई त।
होइन आमा, हजुरहरू जानु भएन एकछिनमा।
जाने हो हामी पनि एकछिनमा।
अँ कस्तो भोक लागेको छ छोरा, मलाई त यस्तो भोक लागेछ भने त त उताबाट आएको होस् नि, तँलाई त कति भोक लाग्यो होला है। तैँले खाना खाइस् कि नै छोरा?
आउँदाखेरि खाएको थिएँ, अहिले त भोकै
ए बिचरा, कति माया लाग्यो, मैले नि केही खाएको छैन। सुन्तली, त मैले त्यहाँ रोटी पोलिदिएको छु, तैँले लिएर आइदिए त।
हस्।
सुन्तली जान्छे।
तेरो कस्तो चलिरहेको छ त त्यहाँ त?
अँ, राम्रै छ वहाँ, कमाइ पनि राम्रो छ, तलब पनि राम्ररी नै दिन्छ, राम्रै चलिरहेछ काम धन्दा त।
अनि आज के भएको हो र खासमा? तँलाई हेर त, अहिलेसम्म त यस्तो कहिले गर्दिनस्, त त सधैँ समयमै आउँथिस्, मलाई सधैँ आएर आमा भनेर माया गर्थिस्, तर आज किन यति ढिलो?
मालिकको छोरा सिकिस्तै भएको थियो, त्यही भएर हो।
त्यो त भनिस्, मालिकको छोरा चिकित्सा भए पनि नभए पनि एकचोटि।
आमा आमा, चिनी नै भ्याइयो नि त।
ए सुन्तली, के गरौँ म, घरमा पनि छैन, उता पनि पसलहरू बन्द होला, जाऊ छिमेकको घरमा जाऊ, दिइदिन्छ है, अनि आमाले दिनुहुन्छ भनिदेऊ ल, जाऊ।
ए हजुर।
अनि भन्ने घर तँलाई के भन्छ?
मलाई त सन्चै छ। अनि हजुरहरू?
हामीहरू त सबै सन्चै छौँ नि।
बुवा बुवा, खसी मार हान्ने चाहिँ कहिले नि?
आज भोलि एकादशी भइहाल्यो, अब पर्सि हानौँला नि।
ए पर्सि मार हान्ने, पर्सि मार हान्ने।
हेर त कालु कति रमाएको छ, तँलाई कति माया गर्छ, तँलाई आफ्नो यति सानो छोराको माया लाग्दैन? त विदेश जानै पर्छ, आफ्नो नेपालमा बसेर आफ्नो घर आफ्नो गाउँ छोडेर कहिले त्यहाँ जानुपर्छ? यहीँ बसेर के गर्न कालु?
होइन, नेपालमा नोकरी नपाएर म कहाँ गएको हो र? यहाँ 40 कमाइयो भने 40 हुन्छ, तर उहाँ 40 कमाइयो भने यहाँको 64 हुन्छ।
त त्यहाँ पैसा कमाएको गएको, पैसा कमाउन गएको त हो नि।
सुन्तली निराश हुँदै बस्छे।
ए सुन्तली, तिमीलाई के भयो? अच्छा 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 अच्छा, के भयो सुन्तली? अच्छा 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 अच्छा, के भयो सुन्तली?
आमा, तपाईँलाई थाहा, त्यहाँ छिमेकी सरिताको पतिलाई त अफगानिस्तानमा बम ब्लास्टमा मारिदिएछ नि त।
के भन्दैछौ तिमी यस्तो? यस्तो भन्दैन आजकल। तँलाई त जाने बेला आएर आमा म आउँछु, हजुरलाई भेट्छु, आमाको म गएँ भनेर मलाई भेट गरेर मैले चिरञ्जीवी होस् भनेर गएँ। यति सानो उमेरमा उसलाई यस्तो भयो।
आमा, उहाँलाई नि भन्नुहोस् न नजानु अब।
आइज त छोरा। सुनिस् नि तैँले, बिचरा उसलाई कस्तो भयो, उसको स्थिति बुझिस् तैँले? छोरा हामीलाई छोडेर नजानु छोरा।
होइन, यहाँभन्दा उता कमाइ पनि राम्रो हुन्छ, त्यही भएर गएको हो नि।
अब कमाइमा भन्दै त यही नेपालमा विनोद चौधरी के नेपालमै बसेर यति धनी मान्छे पुगे, धनी मान्छे बन्न पुगेको होइन त?
हो त,
अरू मान्छेहरू नि त यहीँ बसेर धनी भइरहेछन्, पैसा कमाइरहेछन्, बाँचिरहेछन् पनि।
हुन त हो।
तर किन जानु पर्यो? बस्न, तेरो आमा म छु, तेरो छोरा छ, तेरो बुढी यही छ, त्यहाँ गएर पनि पैसा कमाउने नै हो, यहाँ बसेर पनि पैसा कमाउने
जे भए नि यो नेपाल हाम्रो साझा घर हो। एक पाइलो हिँडे पनि यहीँ हिँड्नुपर्छ। एक थोपा पसिना चुहाए पनि यही माटोको डल्लोमा चुहाउनु पर्छ, होइन त आमा?
हो नि छोरा।
यही कुरा मलाई पहिले नै सुनाएको भए म विदेशमा जाने नै थिएन, नेपालमै बसेर नै केही गर्ने थिएँ। यस्तो सानो कलिलो छोरालाई छोडेर जाने नै थिएन। खोइ त।
यति सानो कलिलो उमेरको छोरा हेर त, बिचरा हेर्दा नि मायै लाग्छ, कति राम्रो छ। आहा, यति सानो, मैले यसलाई यतिदेखिबाट पालेँ, एकचोटि मलाई दुःख दिएन यसले। एकचोटि त्यहाँ राजेशकोमा जा त, तेरो साथी राजेश याद आयो तँलाई? त्यो अहिले डक्टर भइसक्यो, यही नेपालमा बस्छ, यही नेपालबाट बाहिर गएर बाहिरको मान्छेहरू त्यसलाई भेट्न यहाँ आउँछ। हेर त कति ठुलो भयो। तैँले नै सक्छस् छोरा, तँसँग बल छ, आँट छ, यही गर, बरु सानोतिनो कमाइले भए नि गर, आखिर खाने पेटै नै हो।
जाऊ कालु खेल।
कालु पिङ खेल्न जान्छ।
वृद्ध उमेरकी आमा, कुनै त जहान, सानो बालक, हजुरहरूलाई नै भनेर त म कमाउन गएको हो नि। हजुरहरूलाई भनेर नै मैले कमाउन गएको हो नि।
अँ, त्यो त हामीले बुझ्छौँ, तर छोरा यति मात्र मान्दे कि अब यहीँ आइज, यहीँ हामीसँग बस। त त्यहाँ हुँदा नि यति चिन्ता लागिरहेको छ, अलिअलि बेला पनि यसो खाली बसौँ भन्यो भने छोराले के गरिरहेछ, के भइरहेछ, तैँले फोन गर्दैनस् कहिले, मलाई कति हुन्छ, कस्तो हुन्छ, तँलाई बुझेछस्?
भइ त अब छोडिदिनु, म अब आएँ आएँ, अब विदेश जान्न। जे गर्नु छ म नेपालमै गर्छु र आफ्नो पसिना पनि यहीँ चुहाएर देशै निम्ति केही गर्नेछु।
हो, तैँले ठिक सोचेस् छोरा।
चाचा उही चाचा ऊ हेर्ने हेर्दा बा, चाचा उही चाचा हेर्ने हेर्दा बा।
जाउँ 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 जाउँ। सबैजना उतैतिर हेर्छन्।
आऊ सबैजना आऊ।
यसरी यस नाटक उठ्नुपर्छ। विदेश गएर केही पाइँदैन, त्यसैले हामी नेपालमै बस्नुपर्छ। धन्यवाद।